अब हामीले ओलम्पिकमा प्रवेश गरेका मात्रै छैनौँ, पारा ओलम्पिकमा हामीले काँस्य पदक प्राप्त गरेर अब ओलम्पिकमा पदक प्राप्त गर्न थालेका छौँ र यो नयाँ सुरुवात हामीले गरेका छौँ। यो नयाँ सुरुवातकर्ता पलेसा गोवर्धनलाई म विशेष धन्यवाद भन्न चाहन्छु देशकै तर्फबाट, सरकारको तर्फबाट, सबै नेपाली जनताको तर्फबाट बधाई भन्न चाहन्छु। र उहाँको म किन भनिरहेको छु भने यति बेला नेपाली खेल जगतको एउटा प्रतिनिधि पात्रको रूपमा पलेसा गोवर्धन उभिनु भएको छ। त्यसकारण म उहाँको सुखद सफल भविष्यको निम्ति शुभकामना भन्न चाहन्छु। हामीलाई ओलम्पिकमा प्रवेश गराउनु भएको छ। अब ओलम्पिकमा हामीले अझ बढी दखल दिँदै जानेछौँ र पदकहरू प्राप्त गर्दै जानेछौँ। सरकारको तर्फबाट अहिले 65 लाख रुपियाँको सम्मान पनि हामीले पलेसा गोवर्धनलाई दिने घोषणा गरिसकेका छौँ र छिटै नै त्यो पुरस्कार उपलब्ध गराउँदैछौँ। त्यो उपलब्ध गराउनका लागि लामो समय पर्खिनु पर्दैन। नेपालमा पुरस्कार घोषणा हुने तर प्राप्त नहुने त्यो जुन रोग हो त्यो रोग रहँदैन भन्ने कुरा म बताउन चाहन्छु। यो पुरस्कार हामीले तुरुन्तै उपलब्ध गराउनेछौँ। अर्को कुरो हामीले निर्णय गरेका छौँ, पुरस्कार दिने सँगसँगै पुरस्कार 65 लाख घोषणा गर्ने अनि फेरि ट्याक्स काट्ने र दिँदाखेरि चाहिँ अलिक थोरै बनाएर दिने, त्यो पनि नगर्ने। 65 लाख पुरस्कार घोषणा गरेपछि 65 लाख नै पुरस्कार प्राप्त गर्ने व्यक्तिको हातमा दिने भन्ने हामीले निर्णय गरेका छौँ।